नमस्ते साथीहरू, अहिले देशमा राजतन्त्र र गणतन्त्रको बारेमा अत्यन्तै ठुलो बहस चलेको देखिन्छ। गणतन्त्रवादीहरू भन्ने गर्छन् कि गणतन्त्र मात्रै ठिक हो, राजतन्त्र भनेको त कामै नलाग्ने पछौटे तन्त्र हो, भूत प्रेत पिशाच तन्त्र हो, डेट एक्सपायर्ड माल हो, पश्चगामी शक्ति हो। त्यसैगरी राजावादीहरू भन्ने गर्छन् कि गणतन्त्र भनेको त कामै नलाग्ने गाँडतन्त्र हो, राजतन्त्र मात्रै ठिक हो, गणतन्त्र भनेको लुटतन्त्र हो। यी दुई पक्षहरूको बीचमा यति धेरै तल्लो स्तरको सत्वस्राव हुन्छ कि तपाई हामी जस्ता बिचको धारका स्वतन्त्र विचारधारा भएका नेपाली नागरिकहरू भ्रममा परिरहेका छौँ, अलमलमा परिरहेका छौँ, कुन चाहिँ तन्त्र ठिक हो भनेर। राजतन्त्र ठिक हो भनेर राजतन्त्रको पक्षमा वकालत गर्न पनि सक्दैनौँ र गणतन्त्र ठिक हो भनेर गणतन्त्रवादी दलहरूको झोला बोक्न पनि सक्दैनौँ। त्यसकारण साथीहरू, करिब 20% जति हामी बिचको स्वतन्त्र विचारधारा भएका साथीहरूको गणतन्त्र र राजतन्त्रप्रतिको आफ्नो धारणा र दृष्टिकोण बनाउनको लागि मैले यो भिडियो बनाउने कोसिस गरेको छु। साथीहरू, सबैभन्दा पहिला हामीहरूले यी तीनवटा तन्त्रहरूको बीचमा फरक छुट्याउन सक्नुपर्छ। एक हो राजतन्त्र, दुई हो गणतन्त्र, तीन हो राज संस्थासहितको प्रजातन्त्र। सबैभन्दा पहिला कुरा गरौँ राजतन्त्रको। साथीहरू, राजतन्त्र भनेको संसारको सबैभन्दा पुरानो र प्राकृतिक शासन प्रणाली हो। यसमा राष्ट्र प्रमुख रूपमा राजा रहन्छन्, तर राजालाई जनताले चुनेका हुँदैनन्। राजा वंशानुक्रम अनुसार आफै हुन्छन् या युद्ध जितेर हुन्छन्। प्रायःजसो देशहरूमा राजाको जेठो छोरा नै राजा बन्ने प्रचलन छ। राजा बन्नको लागि योग्य हुनुपर्छ भन्ने छैन साथीहरू, वंशानुक्रम अनुसार प्रणाली अनुसार परे भइहाल्यो। यो व्यवस्थामा साथीहरू प्रजातन्त्र त हुन्छ, तर राजाले चाहेको जस्तो प्रजातन्त्र, आंशिक रूपमा प्रजातन्त्र हुन्छ। जनताहरू पूर्ण रूपमा स्वतन्त्र हुँदैनन्। यो राजतन्त्र पनि दुई प्रकारको हुन्छ। एउटा हो पूर्ण सक्रिय राजतन्त्र, जसमा राजा नै आफै राष्ट्र प्रमुख र सरकार प्रमुख दुवै हुन्छन् भने अर्को हो अर्धसक्रिय राजतन्त्र, जसमा राष्ट्र प्रमुख त राजा हुन्छन् तर सरकार प्रमुख प्रधानमन्त्री हुन्छन्। यद्यपि प्रधानमन्त्री राजाले चुन्ने व्यवस्था पनि हुनसक्छ या संसदले चुन्ने व्यवस्था पनि हुनसक्छ। यो राजतन्त्रको अत्यन्तै राम्रो पक्ष भनेको के हो भने साथीहरू, यी राजाहरूले आफ्नो भूगोललाई धेरै नै माया गर्छन्। उनीहरूले आफ्नो देशको राष्ट्रियता, सार्वभौमसत्ता, स्वाधीनता र भौगोलिक अखण्डतालाई बचाउनको लागि जस्तो सुकै सम्झौता गर्न पनि पछि पर्दैनन्। किनकि भनिन्छ त्यो भूगोल, त्यो देश उनीहरूको पुर्खाको विरासतबाट आएको हो। नेपालको इतिहास हेर्दा पनि त्यस्तै देखिन्छ कि आधुनिक नेपालको एकीकरण पृथ्वीनारायण शाहले गरेका थिए। भलै उनलाई नागरिकहरूले साथ दिएका थिए, तर उनले नेतृत्व चाहिँ गरेका थिए। त्यसकारण उनका उत्तराधिकारीहरू अहिलेका शाहवंशीय राजाहरूले यो देशलाई आफ्नो विरासतको रूपमा लिन्छन्, पुर्ख्यौली सम्पत्तिको रूपमा लिन्छन्। त्यसकारण उनीहरूले यो भूगोलको अत्यन्तै माया गर्छन्। तर साथीहरू, राजतन्त्रले नागरिकहरूलाई भने त्यति धेरै माया गरेको देखिँदैन। राजतन्त्र भएका देशहरूमा दुई वर्गका नागरिकहरू हुने गर्छन्। एउटा राजा वर्गका अथवा राजखानदान वर्गका धनी पुँजीपतिहरू, अर्का भए रैती प्रजा अथवा सर्वहारा वर्गका गरिब नागरिकहरू। अब दुई वर्गको बीचमा विभेद त भइहाल्छ। विभेद भइसकेपछि द्वन्द्व हुन्छ, सङ्घर्ष हुन्छ, वर्ग सङ्घर्ष हुन्छ। हो, यही सिद्धान्तबाट नै साथीहरू मार्क्सवाद र लेनिनवाद आएको हो। त्यति मात्र होइन साथीहरू, प्रायःजसो राजा आफ्नो वंश अथवा आफ्नो वंशको धर्ममा खेल्ने गर्छन्। जस्तै हेर्नुहोस् त, नेपालका राजालाई पनि हिन्दू सम्राट भन्ने गरिन्छ। अब हिन्दू सम्राट भइसकेपछि करिब 80% भन्दा बढी हिन्दू धर्मावलम्बीहरू भइसकेपछि राजा त हिन्दू धर्ममा नै खेल्ने भयो नि त, होइन? त्यो भइसकेपछि त अन्य धर्महरू त अल्पमतमा पर्ने भयो। अब बहुमतबाट अल्पमत खेदिने नै भयो क्या यहाँ त। यद्यपि धार्मिक स्वतन्त्रता त भनिन्छ, तर कतै न कतै अल्पमतमा परेका धर्महरू पेलिन सक्छन्। त्यसै गरी हिन्दू धर्मले जातीय व्यवस्थालाई अङ्गीकार गरेको छ।
अब समाजमा जात जातिहरू हुने भयो, अब जात जातिको बिचमा फेरि जातीय विभेद पनि हुने भयो, विभेद भइसकेपछि फेरि सङ्घर्ष हुन्छ। अब हेर्नुहोस् त, राजतन्त्र भइसकेपछि एउटा वर्गीय सङ्घर्ष हुने भयो, धनी गरिबहरू हुने भयो, जातीय सङ्घर्ष हुने भयो, जातको बिचमा विभेद हुने भयो, धार्मिक सङ्घर्ष हुने भयो। यस्तै अल्पसङ्ख्यक सीमान्तकृत वर्गहरूले पनि सङ्घर्ष गर्ने भयो। त्यो भइसकेपछि देशमा कहिले पनि शान्ति नहुने भयो। अहिले राजतन्त्र आउला, पछि त फेरि त्यस्तै सङ्घर्ष हुन्छ र राजतन्त्रको विरोध गर्न थाल्छन्। विरोध गर्न थालिसकेपछि आफ्ना विरोधीहरूलाई दबाउनको लागि अनि राजतन्त्र फेरि निरङ्कुश बन्न थाल्छ, कानुनको हत्कण्डा अपनाएर तिनै नागरिकहरूलाई ठेगान लगाउन थाल्छ। अब कुरा गरौँ गणतन्त्रको। साथीहरू, गणतन्त्र भनेको बहुमतको शासन हो, जहाँ आवधिक निर्वाचन हुने गर्छ। प्रायःजसो देशहरूमा 5 वर्षमा आवधिक निर्वाचन हुन्छ, कहिलेकाहीँ मध्यावधि निर्वाचन पनि हुने गर्छ। आवधिक निर्वाचनद्वारा नै जनताले आफ्नो राष्ट्र प्रमुख अथवा आफ्नो प्रतिनिधि चुन्ने गर्छन्। साथीहरू, यो व्यवस्थामा जनताले यदि राम्रो दललाई बहुमत दिन सके अथवा राम्रो व्यक्तिलाई चुन्न सके भने त्यसले देशलाई अत्यन्तै राम्रो गर्न सक्छ। यदि त्यो व्यक्ति जनप्रेमी, देशप्रेमी, इच्छाशक्ति भएको रहेछ भने उसले धेरै नै छिटो देशको विकास गर्न सक्छ, धेरै राम्रो बनाउन पनि सक्छ। यदि बहुमत पाउने पार्टीको जुन शासक भएर गएको व्यक्ति छ त्यसको मनसाय सही भएन, देशप्रेमी जनप्रेमी भएन भने, आफ्नो मात्रै पार्टीको मात्रै स्वार्थ हेऱ्यो भने त त्यसले देश डुबाउँछ। यदि लिबरल विचारधारा भएको भएन, अलि तानाशाही विचारधारा भएको व्यक्ति भयो भने त झनै त्यसले अल्पमतलाई शासन गर्न खोज्छ। बहुमतले अल्पमतलाई शासन गर्ने हो भन्दै आफूले मात्रै शासन गर्न थाल्ने। साथीहरू, गणतन्त्रमा खासै लोकतन्त्र र विधिको शासन पनि फस्टाएको देखिएन, किनकि 5 वर्षपछि अर्को आवधिक निर्वाचन हुन्छ, त्यति बेला आफूले जित्नुपर्छ, आफ्नो पार्टीले पनि जित्नुपर्छ भनेर पार्टीहरूले, शासकहरूले जो बहुमत ल्याएका छन् तिनीहरूले संवैधानिक अङ्गहरूमा कब्जा गर्न थाले, आफ्ना व्यक्तिहरू भर्ती गर्न थाले, त्यसपछि भ्रष्टाचार गर्न थाले, लुट्न थाले, सबै गर्न थाले, जसले गर्दा यो गणतन्त्र नै बेइज्जत भएको छ। तर साथीहरू, शासक कस्तो छ अथवा कस्तो व्यक्तिलाई जिताउने, कुन पार्टीलाई जिताउने भनेर त जनताको विवेकलाई काम गर्नुपर्ने हो, जनताको चेतनामा भर पर्ने कुरा हो। नागरिकहरूले आफ्नो चेतना प्रयोग गर्न नसक्दाखेरि नेपालमा अहिले यो समस्या आइरहेको छ। अब नागरिकहरूको चेतनाको वृद्धि कति बेला हुन्छ भने देशको शिक्षा प्रणाली राम्रो हुनुपर्छ, नागरिकहरू शिक्षित हुनुपर्छ। देशको शिक्षा प्रणाली नै त्यस्तै छ, शिक्षामा लगानी छैन, शिक्षाको गुणस्तर राम्रो छैन भनिसकेपछि अन्ततः दोष त नागरिककै हुने भयो, तन्त्रको दोष त होइन। त्यसै गरी साथीहरू, अब कुरा गरौँ राज संस्थासहितको प्रजातन्त्रको। अहिले आन्दोलन गरिरहेको राप्रपा पार्टी लगायतका अन्य सङ्घ संस्थाहरूको माग पनि यही राज संस्थासहितको प्रजातन्त्रको छ। उनीहरूले के भनिरहेका छन् भने राष्ट्रपतिको ठाउँमा राजा ल्याउने हो भनिरहेका छन्। साथीहरू, अहिले अब राष्ट्रपति रामचन्द्र पौडेलको ठाउँमा कुनै पनि व्यक्तिलाई राजा बनाउँदैमा तात्विक रूपमा के फरक पर्छ र? राष्ट्रपतिको पदले मात्रै अहिले देश लुटिएको त होइन, गरिब भएको त होइन। अब राष्ट्रपतिको ठाउँमा राजा आए पनि प्रधानमन्त्री त यिनै व्यक्तिहरू हुने भए, यिनै पार्टीहरूले चाहिँ शासन गर्ने भए भनिसकेपछि त तात्विक रूपमा के फरक पर्छ र? त्यत्रो 240 वर्ष शासन गरेको राज संस्थासँग जति सञ्चित शक्ति छ नि, त्यो शक्तिलाई चेक एन्ड ब्यालेन्सको लागि प्रयोग गर्न सक्यो भने पो देशको विकास हुन्छ, सुशासन हुन्छ, भ्रष्टाचार कम हुन्छ। असंवैधानिक राजा भएर त उनले के नै गर्न सक्छन् र? अहिलेको राष्ट्रपतिले के नै गर्न सकेका छन् र? एउटा सदनले पास गरेको विधेयकलाई प्रमाणीकरण गर्नको लागि त्यही 15 दिनको टाइम हुन्छ, त्यही दिन रोक्न सक्ने, त्यो बाहेक त अरू कुनै पनि अधिकार छैन भनेपछि राजा आएर के नै गर्न सक्छन्? केही पनि हुन छैन। यदि साँच्चीकै राजाले नियन्त्रण र सन्तुलन गर्ने हो, देशको विकास गर्ने हो भने या त सक्रिय राजा नै आउनुपर्छ, होइन भने जनताद्वारा प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय शासन नै आउनुपर्छ। जय मातृभूमि।